हेर्नु त आज यो भाँडा भयो मौरी आइहाल्ने रहेछ। यो घर त लक्षणको रहेछ जस्तो प्रकाशजी, मौरी आयो बुहारी आएन। के हो यो? एउटा भाँडा ल्याइदिएको भए चाहिँ आइहाल्ने रहेछ। यसले उज्यालो ठाउँ दिएको के?
चरन भएको ठाउँ रहेछ कि राम्रो पनि हुन्छ मौरी।
लक्षणको रहेछ।
दुई घर जति राख्ने पुगिहाल्छ।
आजै के राख्नु
यहाँ मजाले मौरी आइ पो हाल्ने रहेछ।
यता बाहिर बाहिर राख्दा नि हुन्छ मौरी त।
भइहाल्छ नि, किन गर्ने होइन।
आज त घरमै आइपुग्यो कि मलाई खुसी लाग्यो। म सुदनतिर अनि त्यसै कारणले गर्दाखेरि साह्रो खुसी लाग्यो, प्रत्यक्ष भेट्न पाएँ तपाईँलाई। यो मौरी चाहिँ साँच्चै कि आज लक्ष्मी रहेछ है। सधैँ आएको थिएन नि आमा, साह्रो शुभ साइत भएछ मौरीले चाहिँ है। दिदी हो म, दिदी, हजुर हजुर, एकदमै सुदनको दिदी हो। अनि हिजो भाइले फोन गर्नुभयो, जानुपर्छ है प्रकाश तामाङको घर हस्तान्तरण गर्नु। आएँ, म पनि गाउँमा बस्छु आमा, उता टेन्के महेश।
के भन्छ आमा यो गाउँलाई? गाउँको नाम? छाप्ले गाउँ।
छाप्ले गाउँ अलि उँभो यहाँ लुमुङ डाँडा भन्छ।
लुबुङ डाँडा? लुबुङ
होइन मान्छे, लुमुङ भन्छ यहाँ। छाप्ले गाउँ त यता उँभो
बान्तावा बान्तावा साम्पाङ भाषा जस्तो रहेछ त लुम्बुङ।
10 नम्बर भन्छ। ऊ त्यो तेर्सो बाटोदेखि उँभो त छाप्ले गाउँ नै भन्छ क्या।
कसलाई पर्ख्यो?
कति भाडा भन्दा
त्यसै गरी प्रकाश भएपछि सब उहाँको बुवा आमाको बारेमा कारुणिक छ।
ल यहाँ बुवा यहाँ होला, प्रकाशलाई यहाँ बुवा बस्नु, आमा यहाँ, आमा ऊ पल्लोमा बस्नु, आमा यहाँ आउनु त आमा। यता राख्नु। भोजपुरतिर कार्यक्रम छ अरे, त्यो पनि बिजी छ अरे भन्दै हुनुहुन्थ्यो टिभीमा। पुसमा पनि आएन, अर्को दसैँ आउन आँट्यो भन्दै हुनुहुन्थ्यो। सबै खिचिराखेको हुँदो रहेछ।
चिन्नुभयो?
हजुर हजुर,
हो नि, हो नि, बारीको धनी उहाँ, घरको धनी तपाईँहरू। अब आजदेखि तपाईँहरू।
अब हाम्रो केही रहेन।
हजुर,
प्रकाश
आजदेखि सिनित्तै पारेर सबै दिनु।
आज सबै जिम्मा दिन्छौँ।
हजुर,
यहाँदेखि अब कहिले सर्नुहुन्छ होइन?
हजुर, अब
तपाईँहरूको अनुसार पूजाहरू गर्नुहुन्छ होला नि।
हजुर, यहाँ
कृष्ण सरले त सबै सबै हेर्नु कति राम्रो लेख्नु एकैछिनमा।
हजुर,
विमोचन त यसो भइहाल्छ।
यहाँ लामा लिएर पढाएर सहिलेर पूर्व पश्चिम कुन पार्टी शुक्र साम पस्नु भएन।
कहिले पस्नुहुन्छ? अब तपाईँहरूको खुसीले पस्नु होला।
हजुर हजुर, मेरो बादमा पनि भएन।
लामा पढाउनुहुन्छ नि?
हजुर, लामा पढाउनु पर्छ।
अब चाहिँ
दाइ अब सुरु गरौँ। खोइ प्रकाश, खोइ प्रकाशलाई बोलाउनु त।
प्रकाश हुन्छ हुन्छ।
तलको कुर्सीहरू यता ल्याउँ, उहाँहरूलाई पनि यता बोलाउँ। सिडी छ भने यता ल्याउनु, म बोक्छु।
यो कागज चाहिँ मैले भरे बोक्नुपर्छ है।
यता आउनुहोस्। अब त्यस्तो हो त, सजिलो कुरा बान्ता भन्छ। त्यताको होइन, त्यताको होइन, यता आउनुहोस् तपाईँ। अझ यो के हो? तपाईँ यहाँ, प्रकाशजी यहाँ। ल ल बस्नु। ए
पनि धेरै मैले हेरेको छु युट्युबतिर।
हजुर
अब मुन्दुम पदमार्ग टेम्केमा आफै गएको पनि छु होइन।
हजुर
त्यहाँतिरको सम्भावना त राम्रो नै छँदै थियो। त्यसमा पनि यता फेरि यो मयुङको डाँडा आसपासमा आज हामी हिँड्यौँ, त्यहाँबाट देखिने मनोरम हिमाली दृश्यहरू र सँगसँगै तपाईँको यताका हरियाली, वनजङ्गल, अब डाँडा काँडा चौर सबैलाई हेर्दाखेरि एउटा चाहिँ टुरिज्मको सेक्टर पनि विकास गर्न सकिने जस्तो देखेँ मैले।
हजुर। अब अलिकति म तपाईँलाई पार्टीतिर जोड्न चाहन्छु। भोजपुरबाट पटक पटक जित्नु भएको सङ्घीय सांसद सुदन किराँती कस्तो नेता हो तपाईँको विचारमा?
होइन, सुदन किराँतीको बारेमा त हामीले भन्नै पर्दैन, अहिले जनताले भनिहाल्नुहुन्छ होइन।
हजुर
उहाँ एकदमै लोकप्रिय हुनुहुन्छ, अब सबैको नेता हुनुहुन्छ होइन।
हजुर
उहाँले आम जनताको सुख दुःखमा अब भोजपुरको समग्र तपाईँको चाहिँ विकास निर्माण लगायतका विभिन्न समस्याहरूमा स्वयं जोडिएर अब काम गरिराख्नु भएको छ। यहाँ हाम्रै अगाडि पनि तपाईँको चाहिँ प्रकाश तामाङको घर उहाँकै अगुवाईमा र समन्वयमा भएको हामी देखि नै हाल्छौँ।
हजुर।
त्यसो हुँदाखेरि सुदन किराँतीको बारेमा मैले धेरै वर्णन गर्नु जरुरी छैन, त्यो आम जनताले देशले चिनिसकेको नेता हुनुभयो होइन।
श्रमदान पनि गर्नुभयो तपाईँहरूले आज आएर?
त्यसकारण छोटो गऱ्यौँ हामीले। यहाँ हामीले जुन गर्ने उद्देश्यले आएको थियौँ त्यो चाहिँ अघि नै निर्माण भइसकेको छ, छोटो मात्रै गरियो।
हजुर। अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ 3 करोड जनतालाई साल्पा सिल्चुङ मिडियाबाट?
जे होस्, धन्यवाद छ तपाईँहरूले यहाँ मलाई पनि यसो सानो इन्टरभ्यू दिन लाउनु भयो, यसको लागि धन्यवाद छ तपाईँलाई पनि। जो समग्रमा आउँदाखेरि गाउँमा पनि विकासका पूर्वाधारहरू पुग्दै गएका छन् र समग्रमा हामी एक ढङ्गले अब दिनदुखी गरिबहरूको पक्षमा माओवादी पार्टी छ भन्ने कुरा पनि यसले देखाउँछ।
हजुर
र अहिले हामी प्रकाश तामाङको घर हस्तान्तरण कार्यक्रममा आएका छौँ। यो हस्तान्तरण गर्दै गर्दाखेरि हामीले एउटा गर्व चाहिँ भएको छ र यहाँ आउँदै गर्दाखेरि हेर्ने कथा र विद्या चपागाईलाई पनि सम्झिनुपर्छ।
हजुर
उहाँहरूले हामीलाई यो प्रकाश तामाङको घर निर्माण गर्ने होइन अवसर सिर्जना गरे जस्तो चाहिँ अनुभूति भएको छ।
हजुर।
जे होस्, खुसी लागेको छ।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। ल, यो त हाम्रो गाडी साइड गर्नुपर्छ यहाँ।
यस्तो झोला ल्याएर खोइ खोइ ए झोला छ त्यहाँ? ए खै
नमस्कार। हेलो, नमस्कार है। लु नमस्कार हजुर।
झोला खै खै झोला लिनु।
लु यहाँहरूलाई तपाईँलाई नमस्कार है। त्यतै त गर्ने होला है।
यो हजुरको लागि कुरियर गर्नु पर्यो।
उपमेयर साहब कतै आउनु नत्र
हेलो,
ए हो, त्यही त मान्छे देखिनु भएको थिएन।
ओहो, ल्याएको।